नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी अब एरोमेटिक एमिन्स अर्थात् एनिलिन अन्तर्गतका क्वेसनहरू चाहिँ पास्ट क्वेसनबाट डिस्कस गर्न जाँदैछौँ। अब यहाँ दिइरहेको छ, a list of compound is given as follows: P amino azobenzene, benzene diazonium chloride, aniline, nitrobenzene, phenol and benzene. From the above list of compounds, prepare a sequence of reaction chain with suitable conditions and reagents भन्यो है। अब यसलाई चाहिँ हामीले कुन चाहिँ कम्पाउन्डलाई सुरुमा कुन चाहिँ कम्पाउन्डबाट सुरु गर्ने हो भनेदेखि हामीले चाहिँ एउटा सिक्वेन्स वा चेन रियाक्सन चाहिँ बनाउन सक्छौँ भनेर हामीले हेर्नुपर्छ। यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि हामीसँग छ एउटा फेनोल छ, अनि बेन्जिन छ, त्यस्तै अर्को नाइट्रोबेन्जिन छ। बेन्जिनबाट नाइट्रोबेन्जिन पनि बनाउन सकिन्छ, नाइट्रोबेन्जिनबाट एनिलिन, यो त हामीले गराउँदै आएको कुरा हो। यो भएपछि हाम्रो सुइटेबल के लाग्यो मलाई भनेदेखि फेनोलबाट पहिला बेन्जिन बनाइदिन्छौँ हामी है त। ल, रियाक्सन सुरु गरौँ। जस्तै यो भयो, अब यो हुन्छ फेनोल है। अब यसलाई चाहिँ हामीले जिङ्क डस्टसँग चाहिँ हिट गर्ने हो भनेदेखि यहाँबाट अब हाम्रो के आउँछ त? बेन्जिन हो। यो भयो हाम्रो बेन्जिन। अब बेन्जिनलाई नाइट्रेसन गरिदिने, नाइट्रेटिङ मिक्सचर राखेर, नाइट्रेटिङ मिक्सचर भनेको के हो त? कङ्क HNO3 अनि कङ्क H2SO4 हो। अब यस्तो गर्दाखेरि यहाँबाट हाम्रो के बन्छ त? नाइट्रोबेन्जिन बन्छ। यो भयो हाम्रो नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिन। अब यो हुन्छ टिन र HCl बाट भयो भनेदेखि यसलाई रिडक्सन हुन्छ र अब के भन्छ त? एनिलिन। यो भयो हाम्रो एनिलिन। हाम्रो यहाँ भएको चाहिँ कुन कुन कम्पाउन्ड बनाइसक्यौँ हामीले? फेनोल बन्यो, बेन्जिन बन्यो, नाइट्रोबेन्जिन बन्यो, एनिलिन बन्यो हो। अब त्यसो भए हामीले यसलाई एउटा कोल्ड कन्डिसनमा चाहिँ सोडियम नाइट्राइट र HCl राख्यो अनि 0 देखि 5 डिग्री सेल्सियससम्म राखेर यसलाई चाहिँ ट्रिट गर्यो भने यहाँबाट हाम्रो बन्छ बेन्जिन डाइजोनियम क्लोराइड हो। अब यो बेन्जिन डाइजोनियम क्लोराइडलाई, बेन्जिन डाइजोनियम क्लोराइड हो, यो बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ अब हामीले एनिलिनसँग रियाक्सन गरायो भनेदेखि, कपलिङ रियाक्सन हामीले यो धेरै पटक गरिसकेको रियाक्सन हो होइन त। यस्तो भयो भनेदेखि अब यहाँबाट चाहिँ हाम्रो बन्छ यस्तो कम्पाउन्ड बन्छ, डायजो लिङ्केज भएको होइन। ल बन्यो हाम्रो पिएमिनो एजो बेन्जिन। ल अब यो एनिलिनसम्म अघि नै बनिहाल्यो, बेन्जिन डाइजोनियम क्लोराइड पनि बन्यो, पी एमिनो एजोबेन्जिन पनि बन्यो। How will you carry out the following conversion aniline into chlorobenzene भन्यो है। एनिलिनबाट हामीले चाहिँ क्लोरोबेन्जिन बनाउनलाई कसरी गरिन्छ भनेदेखि एउटा ल हामीले चाहिँ यसलाई के गरिदिउँ भनेदेखि एनिलिन टु क्लोरोबेन्जिन होइन त। पहिला एनिलिन लेखौँ।
एनिलिनलाई अलिकति कन्भर्टिबल फर्ममा लानु पर्यो भने हामीलाई सजिलो भनेको चाहिँ बेन्जिन डाइजोनियम क्लोराइडमा चेन्ज गरिदिने हो। यही रियाक्सनबाट यो भयो बेन्जिन डाइजोनियम क्लोराइड, यो एनिलिन अनि यो हुन्छ बेन्जिन डाइजोनियम क्लोराइड। अनि यसलाई चाहिँ अब हामीले चाहिँ H2O सँग स्लाइटली वार्म गर्ने हो भनेदेखि हैन, हल्का वार्म गर्ने हो भने यहाँबाट चाहिँ निस्किन्छ, के निस्किन्छ त? यो भयो हाम्रो फेनोल हो। अब फेनोललाई जिङ्क डस्टसँग चाहिँ हिट गर्ने हो भने यहाँबाट के निस्किन्छ? बेन्जिन हो। अब यो बेन्जिनलाई चाहिँ हैन क्लोरिनेसन गरिदियौँ हामीले चाहिँ AlCl3 को प्रेजेन्समा भने अब यहाँबाट बन्यो क्लोरोबेन्जिन। ल हो, यो भयो हाम्रो फेनोल, यो भयो हाम्रो बेन्जिन अनि यो हुन्छ हाम्रो क्लोरोबेन्जिन। ल है, यो भयो 2 नम्बरको, ठिक छ। अब 3 को एमा सोधेको छ what happens when aniline is warmed with benzaldehyde. अब एनिलिनलाई चाहिँ बेन्जल्डिहाइडसँग वार्म गर्ने हो भने के हुन्छ भन्छ हैन। ल यो रियाक्सन लेख्नलाई म यो पहिला लेखेको सबै मेटाइदिन्छु है त। यो चाहिँ हाम्रो चाहिँ स्किफ बेस भन्ने कम्पाउन्ड बन्छ यसमा हैन। यो चाहिँ म रियाक्सन लेखिदिन्छु यहाँ। ल जस्तै 3 को ए है, यो भयो हाम्रो एनिलिन NH2 अनि यो भयो हाम्रो बेन्जल्डिहाइड, यो भयो बेन्जल्डिहाइड। अनि यहाँबाट चाहिँ हाम्रो यो H2O eliminate हुन्छ हैन। अनि यहाँबाट चाहिँ यस्तो कम्पाउन्ड बन्छ, यो भयो। अनि योसँग N double bond C अनि H छँदैछ। ल यसलाई हामीले चाहिँ भन्छौँ बेन्जाइलिडिन एनिलिन, अर यसलाई के पनि भन्छ स्किप्स बेस है। अनि यहाँ चाहिँ एलिमिनेट के हुन्छ? वाटर, बेन्जल्डिहाइडसँग भइहाल्यो है। Treated with benzene diazonium chloride, यो त हामीले कतिचोटि गरिसक्यौँ होइन। के भन्छ त? पी एमिनो एजोबेन्जिन भन्छ होइन। ल यो फर्स्टको, अब सेकेन्डको पनि लेखिदिइहालौँ न, के छ र, एनिलिन होइन त। यो हो हाम्रो बेन्जिन, यो हो हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड अनि यो हो हाम्रो एनिलिन हैन। यहाँ हुँदाखेरि चाहिँ यो यहाँको एउटा रिङ हाइड्रोजनसँग अब यस्तो गरेर यो गर्ने हो भने अब यहाँबाट चाहिँ बन्छ हाम्रो कम्पाउन्ड यस्तो कम्पाउन्ड। यो चाहिँ कपलिङ रियाक्सन हामीले पहिला पहिला पनि धेरै गरिसक्यौँ जस्तो लाग्छ मलाई। र यसको नाम के हो त? पी एमिनो एजोबेन्जिन।
अब बीमा छ give a chemical reaction for a preparation of nitrobenzene at laboratory. यो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रिपरेसन रियाक्सन लेख्नु पर्यो नाइट्रोबेन्जिनको, होइन। यसका लागि चाहिँ हामीले बेन्जिनलाई नाइट्रेटिङ मिक्सचरसँग, होइन, नाइट्रेटिङ मिक्सचर भनेको हाम्रो के हो त, conc HNO3 plus conc H2SO4, अनि यसलाई चाहिँ नियरली हामीले हिट गर्नुपर्छ 60 डिग्री सेल्सियससम्म र यहाँबाट बन्छ हाम्रो नाइट्रोबेन्जिन हो। अब सीमा भनेको छ starting from nitrobenzene how would you obtain phenyl isocyanide. ल फिनाइल आइसोसाइनाइड भनेर चाहिँ हामीले क्लोरोफर्मको रियाक्सनमा पढाए जस्तो लाग्छ मलाई, हो कि होइन? कतिको याद छ होइन? कार्बाइल एमाइन टेस्ट भनेर पढाए हो नि। त्यसो भएदेखि फिनाइल आइसोसाइनाइड भनेको चाहिँ क्लोरोफर्म र एनिलिनको रियाक्सनबाट हो। त्यसो भएदेखि पहिला हामीले चाहिँ नाइट्रोबेन्जिनलाई एनिलिनमा कन्भर्ट गर्नु पर्यो, सिम्पल। ल यो भयो हाम्रो नाइट्रोबेन्जिन, ल यो भयो नाइट्रोबेन्जिन। यसलाई अब हामीले चाहिँ टिन र HCl राखिदियौँ भने यहाँबाट हाम्रो के बन्छ त, बन्छ हाम्रो एनिलिन हो। अनि अब यसलाई चाहिँ हामीले क्लोरोफर्म र अल्कोहोलिक KOH है, अल्कोहोलिक KOH सँग चाहिँ हिट गर्ने हो भनेदेखि यहाँबाट बन्छ हाम्रो ल फिनाइल आइसोसाइनाइड। अब साइड प्रोडक्ट त H2O plus KCl बन्छ नै। यो हो हाम्रो phenyl isocyanide. Write down chemical equation for the preparation of aniline from nitrobenzene. अनि अर्को छ बेन्जामाइड है। अब यो नाइट्रोबेन्जिनबाट त हामीले धेरैचोटि गरिसक्यौँ, मैले यो लेख्दिनँ, SNHCl सँग राखिदिने बित्तिकै भइहाल्छ। अब बेन्जामाइडसँग चाहिँ यो चाहिँ हामीलाई पहिलोचोटि सुन्या सुन्या जस्तो लाग्न सक्छ होइन। बेन्जामाइडबाट चाहिँ हामीले एउटा छ नि डिकार्बोनाइलेसन रियाक्सन, त्यहीबाट गऱ्यौँ भने पनि हामीले चाहिँ एनिलिन बनाउन सक्छौँ। जस्तै ल यो भयो हाम्रो बेन्जामाइड हो। अब यसलाई चाहिँ हामीले ब्रोमिन र KOH राख्यौँ, एक्वास KOH राख्यौँ भनेदेखि यहाँबाट चाहिँ हाम्रो डिकार्बोनाइलेसन रियाक्सन भएर यहाँ बन्छ NH2 मात्रै हो। यो चाहिँ हो हाम्रो बेन्जामाइड हैन, अनि यो चाहिँ हो हाम्रो एनिलिन। ल, why is aniline weaker base than ammonia? अब यो एमोनिया भन्दा चाहिँ किन विकर बेस हो भन्ने कुरा हामीले चाहिँ यसको रेजोनेन्सबाट एक्सप्लेन गर्न सक्छौँ हैन। अब यसका लागि चाहिँ हाम्रो के हुन्छ भनेदेखि जस्तै NH3 यो नाइट्रोजनसँग के हुन्छ त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब यो चाहिँ अब लिविस बेस हुनलाई के हुनुपर्छ, इलेक्ट्रोन डोनर हुनुपर्छ। यसले यो lone pair of electron easily donate गरिदिन सक्छ। तर अब हाम्रो चाहिँ एनिलिनको केसमा हेर्ने हो भनेदेखि जस्तै यसको चाहिँ हामीले यसरी यसको रेजोनेन्स स्ट्रक्चर बनाउन सक्छौँ। हेरौँ त, ल यो NH2 होइन त। अब यो चाहिँ यहाँबाट यता डोनेट हुने अनि यो चाहिँ यहाँ रिप्लेस हुने हो। अनि यस्तो भयो भनेदेखि अब NH2 यो प्लस अनि यहाँ डबल बोन्ड क्यारेक्टर आउँछ। अब हुन्छ यस्तो, यहाँनिर नेगेटिभ चार्ज, यो बोन्ड छँदैछ, यहाँ अर्को बोन्ड छँदैछ। अब यो नेगेटिभ चार्ज यहाँ रिप्लेस हुने भयो, बोन्ड बनाउने भयो, यो फेरि यता रिप्लेस हुने भयो हो। अब यस्तो हुँदाखेरि अब यहाँनिर आउँछ के त NH2 यहाँ प्लस छँदैछ अनि यस्तो भइहाल्यो। अब यहाँ डबल बोन्ड आउँछ, यहाँ नेगेटिभ चार्ज आउँछ, यहाँ अर्को बोन्ड छँदैछ। अब यो नेगेटिभ चार्ज फेरि यता डिलोकलाइज हुने भयो अनि यो फेरि यहाँ जाने भयो। अब यहाँबाट के आउँछ त भन्दाखेरि यस्तो आउँछ। यहाँ नेगेटिभ चार्ज, यहाँ डबल बोन्ड छ अनि अर्को डबल बोन्ड यहाँ छ। अब यो नेगेटिभ चार्ज फेरि यता अनि यो चाहिँ यता जाने भयो हो। अब यसो गर्दाखेरि यहाँबाट अब हाम्रो फाइनल्ली आउँछ के त यस्तो स्ट्रक्चर। फेरि यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड हो। अब यसको चाहिँ रेजोनेन्स हाइब्रिड बनाउनु पर्यो भनेदेखि यो रेजोनेटिङ स्ट्रक्चर भयो। अब यसको रेजोनेन्स हाइब्रिड बनाउनु पर्यो भने यस्तो बन्ने भयो। यो एनएचएन नाइट्रोजन छ जहाँ चाहिँ डेल्टा प्लस चार्ज डेभलप हुने भयो हैन। अनि यो अर्थो पोजिसनमा डेल्टा माइनस, पारा पोजिसनमा डेल्टा माइनस, फेरि यो अर्थो पोजिसनमा डेल्टा माइनस। यसरी चाहिँ इलेक्ट्रोन चाहिँ हाम्रो चाहिँ लेस एभाइलेबल हुन्छ, किनकि यो चाहिँ बेन्जिन रिङमा चाहिँ यो डिलोकलाइज हुन चाहिँ यो इलेक्ट्रोन, यसको लोन पेयर अफ इलेक्ट्रोन भनौँ न नाइट्रोजनको लोन पेयर पनि युज हुने हुनाले चाहिँ इन्कमिङ बेस के अरे एसिडको लागि चाहिँ यो नाइट्रोजनको लोन पेयर अफ इलेक्ट्रोनहरू चाहिँ लेस एभाइलेबल हुन्छ रेजोनेन्स स्टेबिलाइजेसनले गर्दाखेरि। त्यसैले चाहिँ एनिलिन एमोनियाभन्दा कम बेसिक हुन्छ। अनि what happens when aniline is treated with chloroform and alcoholic KOH? यो त फिनाइल आइसोसाइनाइड बन्छ भनेर अघि भर्खरै हामीले डिस्कस गरेको हैन। The sequence of organic reaction is represented as follows. एलाई भेरी कोल्ड HNO2 र HCl बाट ल्यायो बेन्जिन डाइजोनियम क्लोराइड। अब त्यसमा एक्स हाल्यो, त्यहाँबाट बनायो क्लोरोबेन्जिन। अनि फेरि यस्तो चाहिँ यो छ हाम्रो क्लोरल र H2SO4 बाट बनायो B. Write the structural formula of A and B भनेको छ हैन। यहाँबाट हामीले के बुझ्नुपर्छ भने पहिला म यो मेटाइदिन्छु। ल, अब यसको चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि यो कम्पाउन्ड के हो भन्ने हामीलाई थाहा पाउनका लागि चाहिँ यो बेन्जिन डाइजोनियम क्लोराइड HNO2 र HCl बाट बनेको छ भनिसकेपछि ए चाहिँ हाम्रो के हो त एनिलिन हो, ठिक छ। पहिला रियाक्सन सिक्वेन्स लेखिदिउँ न, अनि बाँकी कुरा त निस्किहाल्छ नि, हो कि होइन त? ल, अब HNO2 plus HCl त्यो पनि छ के भेरी कोल्ड हो। अब यहाँबाट आउँछ हाम्रो, मैले चाहिँ स्ट्रक्चरमा लेखेँ है, यो बेन्जिन डाइजोनियम क्लोराइडलाई N2Cl, अनि यसबाट फेरि के बनाएको छ त क्लोरोबेन्जिन बनाएको छ भनेपछि हामीले चाहिँ यसलाई रिएजेन्ट हुन्छ Cu2Cl2 and HCl हो। यहाँबाट चाहिँ अब बन्यो क्लोरोबेन्जिन, क्लोरोबेन्जिन बन्यो। अनि क्लोरोबेन्जिनलाई फेरि ल है त, क्लोरोबेन्जिनलाई फेरि CCl3CHO chloral plus H2SO4 गर्यो भने यहाँबाट बन्ने भनेको त हामीले के बनाउन सकिन्छ त भन्दाखेरि DDT बनाउन सकिन्छ। ल, यसको स्ट्रक्चर सहित यहीँ लेखिदिउँ। अब यतापट्टि एउटा बेन्जिन रिङ अनि छ Cl, अनि त्यस्तै अर्को पनि छ यतापट्टि बेन्जिन रिङ अनि Cl, अनि अर्को छ एउटा हाइड्रोजन। यो चाहिँ हाम्रो के हो त DDT हो। यो A भनेको रहेछ हाम्रो एनिलिन, अनि यो DDT भनेको रहेछ B भनेको रहेछ DDT हैन त। अब एमा भनेको छ write the structural formula of A and B, एउटा यो लेख्नु पर्यो, अर्को यो लेखिदिनु पर्यो है। मैले यहाँ फेरि छुट्टै लेखेर चाहिँ I will not waste time है। अनि write down the reagent and condition represented by X। ल, त्यसो भए यो एक्स भनेको चाहिँ यहाँ छ होइन त, यसलाई स्लाइटली वार्म गर्नुपर्छ यहाँबाट। अनि यो भनेको हाम्रो एक्स हो। एक्स भने चाहिँ Cu2Cl2, HCl र वाम हो। कन्डिसन चाहिँ हिट, रिएजेन्ट चाहिँ Cu2Cl2 र HCl भइहाल्यो हैन। What is the major use of B? अब यो बी भनेको DDT र यसको मेन युज भनेको चाहिँ हाम्रो के हो त? मेन युज चाहिँ इन्सेक्टिसाइडको रूपमा यसलाई युज गरिन्छ, इन्सेक्टिसाइड्स। अब यहाँनिर दिएको छ the reaction sequence is given as, पहिला एनिलिन दियो अनि पीबाट बनायो C6H5N2Cl, यो बेन्जिन डाइजोनियम क्लोराइड, अनि H2O अनि NaOH, अनि क्यूबाट अनि एनलाई फेरि क्यूबाट बनायो C6H5OCH3 हो। त्यसो भएदेखि त्यो फिनोअक्साइड बनायो होइन त। अब त्यसो भएदेखि हामीले यहाँ draw the structural formula of NNN भनेको छ। त्यसो भएदेखि हामीले यो रियाक्सन सिक्वेन्सलाई चाहिँ स्ट्रक्चरल फर्मुलाबाटै रियाक्सन सिक्वेन्सलाई लेखिदिउँ है त हामीले। ल, यो भयो हाम्रो एनिलिन होइन त, NH2। अब P राखेर के बनायो त? बेन्जिन डाइजोनियम क्लोराइड बनायो। यो भयो हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड। यो भयो हाम्रो एनिलिन। त्यसो भए यो P भनेको के हो? म अहिले यहाँ लेखिदिन्छु के हो त। यो P भनेको चाहिँ NaNO2 HCl in cold condition हो कि होइन त? NaNO2 plus HCl at cold condition वा 0 देखि 5 डिग्री सेल्सियस हो। अब यसलाई फेरि H2O राखेर, यसलाई H2O राखिदिएपछि यहाँबाट हाम्रो के भन्छ त? फेनोल हो कि होइन त? ल, यो चाहिँ हो हाम्रो फेनोल, जहाँ केले रिप्रेजेन्ट गरेको छ? एमले। अब फेनोललाई फेरि केसँग ट्रिट गरेको छ त भन्दा NaOH सँग भएपछि यो के बन्यो त? सोडियम फिनोअक्साइड बन्यो। ल, यो बन्यो हाम्रो सोडियम फिनोअक्साइड हो। अब यहाँको रिप्रेजेन्टेसन के हो त? एन। अब त्यहाँ क्यू राखेर के बनाएको छ त? एनिसोल बनाएको छ। त्यसो भएदेखि मैले यसलाई क्यू भनेपछि फिनोअक्साइडमा के राखेपछि बन्छ त भन्दाखेरि ल CH3I राखिदिउँ वा CH3Cl CH3Br जे राख्दै पनि भन्छ। यो चाहिँ के त? विलियमसन सिन्थेसिस भन्ने हामीले पढायो होला नि होइन, इथरमा कति पढ्यो पढ्यो नि, OCH3। यो भयो हाम्रो एनिसोल। अब सोधेको छ write down the reagents and conditions of P and Q. यो P को reagent NaNO2 plus HCl, condition 0 देखि 5 डिग्री सेल्सियस। अब Q भनेको कहाँ हो त? यहाँ हो। Q भनेको चाहिँ CH3I छ, अनि हल्का चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ? हिट गर्नुपर्छ। ल, अनि draw the structural formula of M and N. यो ड्र गरिसक्यो है, यो M यो N। अब 6 मा सोधिरहेछ an organic reaction sequence is given as C6H5NH2 in presence of X gives C6H5N2Cly. Write down the suitable reagents and condition for X and Y. Draw the structural formula of P and Q. यो पनि अहिलेको जस्तै छ, त्यति फरक चाहिँ छैन। पहिला भयो के? एनिलिन है त, एनिलिन अनि बेन्जिन डाइजोनियम क्लोराइड बनेको छ भनेपछि यो चाहियो हामीलाई NaNO2 plus HCl अनि 0 देखि 5 डिग्री सेल्सियस। यहाँबाट के भन्छ त?
बेन्जिन डाइजोनियम क्लोराइड भन्छ, N2Cl लेखिदिएँ हो। अब त्यहाँबाट के बनाएको छ फेरि? फेनोल बनाएको छ। फेनोल बनाउन के गर्नुपर्छ? H2O राखेर स्लाइटली वार्म गर्नुपर्छ। यो भयो फेनोल, यो नाम पनि लेखिदिउँ होइन, एनिलिन। अनि यो भयो हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड, अनि यो भयो हाम्रो फेनोल। अनि अब यसलाई NaOH राखिदियो, यो के भन्छ त? सोडियम फेनोअक्साइड बन्छ। अघिकै रियाक्सन हो, अलिकति हल्का रिएजेन्टहरू ऊ चाहिँ एक्सचेन्ज गरेर दिएको मात्रै हो होइन। यो भयो सोडियम फेनोअक्साइड। ल, सोडियम फेनोअक्साइड हो। अनि यसलाई के राखिदिएको छ त? CH3Br राखिदिएको छ। त्यसो भएदेखि अनि यहाँबाट अब यो के भन्छ त? एनिसोल बन्छ। फेरि एनिसोल बन्यो यो। ल, अब सोधेको छ suitable reagent and condition for X and Y। अब एक्स भनेको के रहेछ त? एक्सको लागि चाहिँ फर एक्स रिएजेन्ट के रहेछ? NaNO2 and HCl। Condition के रहेछ? 0 देखि 5 डिग्री सेल्सियस हो। अनि वाइको लागि के छ त? अनि वाइको लागि चाहिँ हामीलाई चाहिएको छ फर why reagent के हो? वाटर। अनि कन्डिसन हिट। सकिहाल्यो। अब draw the structural formula of P and Q। P भनेको हाम्रो के त? यो भयो सोडियम फिनोक्साइड, यो ड्र गर्नु पर्यो पीमा, क्यूमा यो भइहाल्यो, सकिगयो। अब हामीलाई यहाँ 7मा सोधिरहेको छ give proper reason amino group is protected before nitration of aniline। पहिला म यहाँ एनिलिन बनाउँछु है, अनि बाँकी कुरा गरौँला। अब यो नाइट्रेसन भन्दा पहिला चाहिँ एनिलिनको एमिनो ग्रुप प्रोटेक्सन गर्नुपर्ने चाहिँ केही रिजनहरू छ हैन। जस्तै अर्को एउटा के हुन सक्छ भनेदेखि चाहिँ अब हामीले चाहिँ conc H2SO4, conc HNO3 चाहिँ युज हुन्छ नाइट्रेसनमा हो। त्यसो हुँदाखेरि यो चाहिँ यो एमिनो ग्रुप चाहिँ NH3 प्लसमा चेन्ज हुन सक्छ हो, प्रोटोनेसन भएर। यस्तो भयो भने यसले फेरि के गर्छ त? मेटा डाइरेक्टरको काम गर्छ र लगभग चाहिँ हाम्रो 66% सम्म चाहिँ मेटा प्रोडक्ट दिन सक्छ हैन एउटा। अनि त्यस्तो अर्को कुरा भनेको चाहिँ यो NH2 group भनेको चाहिँ के हो त? स्ट्रङ इलेक्ट्रोन डोनेटिङ ग्रुप हो, जसले गर्दा चाहिँ के अरे यो बेन्जिन रिङलाई यसले एक्टिभेट गरे हुन्छ र रियाक्सन यस्तो भिगरस भइदिन्छ कि त्यो कन्ट्रोल गर्न सकिँदैन हो अर्को कुरा। अनि अर्को भनेको चाहिँ हाम्रो जस्तै कङ्क HNO3 छ नि, यो कङ्क HNO3 भनेको चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, जसले गर्दाखेरि चाहिँ यसले अक्सिडाइज गरेर बेन्जिनको यो रिङ स्ट्रक्चर नै डिस्ट्रोय गरिदिन सक्छ, जसले गर्दाखेरि चाहिँ एनिलिनको एमिनो ग्रुप नाइट्रेसन गर्नुभन्दा पहिला चाहिँ एसाइलेसन गरेर प्रोटेक्सन गरिन्छ। जस्तै एसाइलेसन गर्दाखेरि के हुन्छ त, अब त्यो हेरौँ है त। यस्तो हुन्छ ल, यो भयो एनिलिन, अनि यसलाई चाहिँ अब एसाइलेसन गरिदिन्छ हाम्रो एसिटाइल क्लोराइडले हैन। अब यहाँबाट बन्छ यस्तो स्ट्रक्चर। मैले त्यहाँ NH3 लेखेको छु है, NH2 पो हो त हैन, यहाँ 3 होइन 2 है। ल अब यहाँबाट बन्छ NHCOCH3।
यो चाहिँ हाम्रो हो एसिटानिलाइड हैन त। अब यसलाई नाइट्रेसन गर्यो भने चाहिँ यहाँबाट बन्छ हाम्रो के चाहिन्छ त कङ्क HNO3 र कङ्क H2SO4 हैन त। अब यहाँबाट चाहिँ हाम्रो नाइट्रो एनिलाइड बन्छ, ए नाइट्रो एसिटिनाइलाइड बन्छ। एउटा बन्छ पारा पोजिसनमा NHCOCH3 अनि अर्को बन्छ अर्थो पोजिसनमा। अनि अब यो यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने अब अनि यहाँबाट चाहिँ अब निस्किन्छ हाम्रो NH2 NO2 plus यहाँ NO2 NH2, यो हुन्छ हाम्रो O nitro aniline, यो हुन्छ हाम्रो P nitro aniline. यसरी चाहिँ प्रोटेक्सन गरेर बल्ल नाइट्रेसन गरिन्छ। अब 8मा सोधेको छ the given table shows the different organic compounds हो, ABCDEF यहाँ डिफ्रेन्ट कम्पाउन्ड दिएको छ। Make a correct reaction sequence of the above compounds and proper condition and reagents. ल अब पहिला यो गरौँ है त हामी, यसलाई चाहिँ म मेटिदिन्छु। अब यसमा चाहिँ अब हामीलाई दिएको छ एनिलिन दिएको छ, फिनोल दिएको छ, बेन्जल्डिहाइड दिएको छ, बेन्जिन दिएको छ, अनि त्यस्तै गरी यो दिएको छ हामीलाई टलुइन दिएको छ, अनि दिएको छ बेन्जिन डाइजोनियम क्लोराइड। हामी एक एक यसको लागि चाहिँ सबैभन्दा सुइटेबल स्टार्टिङ पोइन्ट मैले चाहिँ देखाएको छु। यो हो हाम्रो एनिलिन। ल यो चाहिँ एनिलिन हैन त, जसलाई एले रिप्रेजेन्ट गरेको छ। अब यसलाई चाहिँ NaNO2 र HCl ले 0 देखि 5 डिग्री सेल्सियससम्म गर्यो भनेदेखि अब यहाँबाट बन्छ यो बन्यो N2Cl, यसलाई हामीले भन्छौँ बेन्जिन डाइजोनियम क्लोराइड। यहाँ भएको चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड एफमा छ हो। अनि बेन्जिन डाइजोनियम क्लोराइडलाई H2O राखेर स्लाइटली वार्म गरिदिएँ मैले भनेदेखि यहाँबाट के निस्किन्छ त? फेनोल निस्किन्छ। यो भनेको हाम्रो फेनोल। फेनोल चाहिँ हाम्रो कुनमा छ त? Compound B. अब फेनोललाई मैले राखिदिन्छु जिङ्क डस्ट र हिट गर्छु। यहाँबाट मैले निकाल्छु के त भन्दा निस्किन्छ यसरी बेन्जिन हैन त। अब यो चाहिँ बेन्जिन हाम्रो केमा छ त? यहाँ कम्पाउन्ड डी भनेको छ। अब बेन्जिनबाट मैले गरिदिन्छु CH3Cl र AlCl3 राखेर हिट गरिदिन्छु र यहाँबाट बनाउँछु टोल्युन। टोलुन चाहिँ हाम्रो यहाँ कुन कम्पाउन्ड छ त? यो ई। अब टोल्युनलाई मैले गरिदिन्छु cerium oxide in acidic medium.
हो। अब यस्तो भयो भने यहाँबाट बन्छ हाम्रो बेन्जल्डिहाइड। यो भयो हाम्रो बेन्जल्डिहाइड हो। बेन्जल्डिहाइड हाम्रो यहाँ केमा छ त? सी। ल, एबिसिडिइएफ सबै आयो हाम्रो हो। Why is amino group protected before nitration in aniline? Write reaction for it. यो त हामीले अघि भर्खर डिस्कस गरिसक्यौँ यहीँनिर है त। Give an example of each of the following reaction. अनि सोधेको छ स्यान्डमियर्स रियाक्सन। अब स्यान्डमियर्स रियाक्सन भने चाहिँ हामीले बेन्जिन डाइजोनियम क्लोराइडलाई यसरी, ल हेरौँ है त, यो भयो हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड। यसलाई चाहिँ हामीले Cu2Cl2सँग हिट गऱ्यौँ इन प्रेजेन्स अफ HCl भनेदेखि यहाँबाट चाहिँ हाम्रो आउँछ क्लोरोबेन्जिन। यही रियाक्सन चाहिँ हाम्रो के हो त? स्यान्डमियर्स रियाक्सन हो। अब यसमा सोधेको छ write an example of each of the following reactions. अब यहाँ एउटा सोधेको छ डिकार्बोजाइलेसन, अनि अर्को सोधेको छ कपलिङ रियाक्सन। कपलिङ रियाक्सन त हामीले धेरैचोटि गरिसकेका हो, डिकार्बोजाइलेसन पनि गरेकै हो, त्यही पनि फेरि गरिदिएर ल। अब हामी चाहिँ एनिलिन पढ्दैछौँ, त्यही भएर चाहिँ यहाँ डिकार्बोजाइलेसनमा पनि एरोमेटिक कम्पाउन्डकै हेरिदिउँ न त। यो भयो हाम्रो सोडियम बेन्जोएट, सोडियम बेन्जोएट है त। अब यो सोडियम बेन्जोएटलाई चाहिँ अब मैले हिट गरिदिन्छु सोडा लाइमको प्रेजेन्समा, NaOH plus CaO हो। अनि यसो गर्दाखेरि यहाँबाट आउँछ हाम्रो अब बेन्जिन प्लस Na2CO3। यो चाहिँ हाम्रो के भयो त? डिकार्बोजाइलेसन रियाक्सन हो। यो चाहिँ aliphatic sodium salt of carboxylic acid अनि एरोमेटिकमा पनि हुन्छ है त। अनि अब अर्को कपलिङ रियाक्सन पनि हामीले धेरैचोटि प्र्याक्टिस गरिसकेका छौँ। जस्तै यो मैले राख्छु बेन्जिन डाइजोनियम क्लोराइड है, अनि ल अनि त्यस्तै गरी अब अर्को राख्छु मैले यहाँ एनिलिन। यो भयो एनिलिन। अब हाम्रो चाहिँ यहाँ के हुन्छ त भन्दा यो रिङ हाइड्रोजन र हैन यो रिङ हाइड्रोजनसँग अब यो क्लोरिनको चाहिँ कम्बिनेसन हुन्छ, अनि यता दुईटा रिङ चाहिँ एजो लिङ्क भएर चाहिँ यसरी लिङ्केज भइदिन्छ। अनि यहाँ चाहिँ NH2 अटेन यहाँ ल NH2 plus HCl। यो कम्पाउन्डको नाम के हो त? P-एमिनो एजोबेन्जिन। अब यहाँ चाहिँ यो NH2 नभएर OH राख्यो भने पनि, फेनोल राख्यो भने पनि यहाँ चाहिँ P हाइड्रोअक्सी एजोबेन्जिन भन्ने कम्पाउन्ड बन्छ, त्यो पनि कपलिङ रियाक्सन नै हो। यो चाहिँ हाम्रो कपलिङ रियाक्सन है त। ल coupling reaction. What happens when aniline is treated with benzene diazonium chloride? अहिले भर्खर लेखेको रियाक्सन मैले यो लेखिराख्नुपर्छ जस्तो मलाई लागेन। Heated with chloroform in presence of alcoholic KOH। यो चाहिँ कार्बाइल एमाइन रियाक्सन, यो हामीले क्लोरोफर्ममा पनि पढेकै हो। अनि एनिलिन पढिसकेपछि पनि फिनाइल आइसोसाइनाइड बन्छ भनेर यो बनाइसकेका छौँ, यो रियाक्सन गरिसकेका छौँ। Give the major product of the following reaction. ल बेन्जामाइड प्लस Br2 रे। ल बेन्जामाइड प्लस Br2 हेरौँ त। यो भयो benzamide plus Br2 in presence of aqueous NaOH। यो त डिकार्बोनाइलेसन रियाक्सन भनेर हामीले चाहिँ पहिलादेखि पढ्दै आएको रियाक्सन हो होइन। यहाँबाट के भन्छ त? एनिलिन बनिदिन्छ मेजर प्रोडक्ट चाहिँ। ल, Aniline plus benzene diazonium chloride अघि भर्खर कपलिङ रियाक्सनमा लेखेको रियाक्सन हो। अब 14मा सोधेको छ define and give an example of coupling reaction, भर्खर डिस्कस गरिसक्यौँ। Give an example of carbyl amine reaction, त्यो भनेको चाहिँ फिनाइल आइसोसाइनाइड बन्ने रियाक्सन हो होइन। क्लोरोफर्म र केओएच वा एनएओएचको प्रेजेन्समा प्राइमरी एमिन वा एनिलिनले दिने रियाक्सन भइहाल्यो। अनि अब 17मा सोधेको छ how are sulfanilic and acetanilide prepare from aniline. अब यो चाहिँ कसरी प्रिपेयर गरिन्छ यसको चाहिँ हेरौँ है त। पहिला हामी चाहिँ सल्फानालिक कसरी प्रिपेयर गरिन्छ त्यो हेरौँ। त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दा यो एनिलिन भयो हो, यो भयो हाम्रो एनिलिन। अनि यसलाई पहिला कङ्क H2SO4सँग हामीले चाहिँ ट्रिट गर्छौँ र नियरली 60 डिग्री सेल्सियसमा यहाँबाट बन्छ पहिला चाहिँ यो NH2 अनि यहाँनिर हुन्छ SO3H O amino benzene sulphonic acid. अनि यसलाई फेरि फर्दर 180 डिग्री सेल्सियससम्म ततायो भने अब यहाँबाट फेरि बन्छ यो NH2 अनि SO3H, यो बन्छ पिएमिनो बेन्जिन सल्फोनिक एसिड। अब त्यसै गरी एसिटानालाइड बनाउनु पर्यो भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सिम्पल, ल यो भयो हाम्रो एनिलिन, यहाँ पनि एनिलिन लेखिदियौँ है, एनिलिन, यो पनि भयो हाम्रो एनिलिन। अनि यसबाट आउँछ हाम्रो CH3COCl राखिदिनुपर्छ होइन, एसिटाइल क्लोराइड राखिदियो भने अब यहाँबाट बन्छ NHC double one O CH3, अब साइड प्रोडक्ट प्लस HCl पनि बनिदिन्छ होइन। यो भयो हाम्रो एसिटानिलाइड। ल अनि 18 र 19मा सोधेको छ write an examples of each of the followings भनेको छ। अनि दिएको छ डाइजोटाइजेसन रियाक्सन। यो चाहिँ बेन्जिन डाइजोनियम साल्ट बन्ने प्रोसेस भनेको चाहिँ डाइजोटाइजेसन रियाक्सन हो। यसलाई हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि यो भयो हाम्रो एनिलिन, अनि एनिलिनलाई चाहिँ हामीले के गर्छौँ त NaNO2 र HCl को प्रेजेन्समा एट कोल्ड कन्डिसन, यहाँबाट चाहिँ हाम्रो अब के बन्थ्यो त बेन्जिन डाइजोनियम क्लोराइड बन्छ। ल यही भयो हाम्रो diazotization reaction, benzene diazonium chloride. Mention one example of each of the following. Diazotization भर्खर भएको, रोजेनमुन्ड्स रिडक्सन हामीले अल्डिहाइड किटोनमा पढिसकेको रियाक्सन हो है त। Write an example of each of the following. Decarbonylation reaction, अघि भर्खर त्यो ब्रोमिनसँगको रियाक्सन थियो नि बेन्जामाइडको, त्यही रियाक्सन चाहिँ डिकार्बोनाइलेसन हो, मैले भर्खर भनेरै लेखेको थिएँ होइन। Write an example of each of the following reaction, diazotization भर्खर बनाएको डाइजोनियम साल्ट भन्ने reaction. Write an example of each of the following reaction, diazotization भइसक्यो। What happens when aniline is shaken well with aqueous Br2, यो चाहिँ गर्नु पर्यो है त। एक्वाइस ब्रोमिनसँगको रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर यसलाई चाहिँ पहिला हामीले ल यो हो हाम्रो एनिलिन हो। एनिलिनलाई अब हामीले चाहिँ राखिदियौँ एक्वाइस ब्रोमिनसँग। ल, यहाँबाट के भन्छ त भन्दा यस्तो भन्छ। ल, यो भयो अर्थो पोजिसनमा ब्रोमिन, अर्को पारा पोजिसनमा ब्रोमिन, अनि अर्थो पोजिसनमा पनि ब्रोमिन प्लस अनि एचबिआर हो साइड प्रोडक्ट चाहिँ। अब यसको नाम हुन्छ 2,4,6 ट्राइब्रोमो एनिलिन हैन। अब यहाँ फिनोल हुन्थ्यो भने 2,4,6 ट्राइब्रोमोफेनोल बन्छ भनेर पनि पढेकै थियौँ हैन। Why is NH2 group of aniline protected before nitration? We discussed already. What happens when aniline is coupled with benzene diazonium chloride? के भन्छ अरे? P-amino azobenzene, भर्खर अघि लेखेको रियाक्सन है। Write a chemical equation with the condition for the following. Aniline is diazotized. भर्खर त्यो डायजोटाइजेसन रियाक्सन अघि लेखेको थियौँ हामीले, त्यही रियाक्सन हो। अब identify the compounds A, B, C and D in the following sequence reaction. अनि यहाँ भनेको छ the compound C gives phenol on warming with water. भएपछि सी भनेको चाहिँ के रहेछ त? हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड रहेछ। अब त्यो पनि कहाँबाट आएछ त? बीबाट। बी भनेको एनिलिन हो। एनिलिन केबाट आएछ? Br2 KOH hit गर्दा भएपछि यो बेन्जामाइड हो। ल, त्यसो भएदेखि अब लेखौँ त रियाक्सन, बेन्जामाइडबाट सुरु गरौँ है त। सी डबल बोन्ड ओ अनि NH2, यो ए भनेको चाहिँ हाम्रो के हो त? बेन्जामाइड। अनि यसलाई चाहिँ अब के राखियो त हामीले? Br2 र KOH राख्यो अनि हिट गर्यो, यहाँबाट बन्छ यो बन्छ NH2। यो बी भनेको के हो त? एनिलिन हो। अब त्यसो भएदेखि यसलाई एनिलिनलाई फेरि के गरियो त? NaNO2 HCl at 0 degree Celsius cold टेम्परेचरमा भएपछि यहाँबाट हाम्रो यो के बन्यो त? बेन्जिन डाइजोनियम क्लोराइड बन्यो, यस्तो बन्यो हो। अब यसमा के राखिदियो? एनिलिन राखिदियो। लु ल, यस्तो गर्दाखेरि के भन्छ त? हामीले पहिला पनि बनाइराखेको कम्पाउन्ड हो, कपलिङ रियाक्सनमा चाहिँ लेखिराखेको कम्पाउन्ड हो। एन डबल बोन्ड एन अनि यतापट्टि NH2 P amino azobenzene हैन त। यो चाहिँ कम्पाउन्ड के? सी, यो चाहिँ compound D. Identify A, B, C and D in the following reaction sequence. ल, पहिला हाम्रो कहाँबाट सुरु गरेको छ त? एनिलिनबाट सुरु गरेको छ हैन त। ल, एनिलिन भनेको यो भइहाल्यो एनिलिन। अब यसलाई चाहिँ के गरियो त? NaNO2 plus HCl राखेर, त्यो पनि कोल्ड कन्डिसनमा। अब त्यसो भए यो के बन्यो त? हामी सबैलाई थाहा छ यो बनेको हो हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड हो। अनि यसलाई के गरेछ? वाटरसँग राखेर वार्म गरेछ। भएपछि यो के बन्यो त? फेनोल। यो बन्यो फेनोल कम्पाउन्ड बी हो। अनि फेनोललाई फेरि जिङ्क राखेर हिट गर्दैछ। त्यसो भए यो के बन्छ त? यो बन्यो बेन्जिन कम्पाउन्ड सी हैन त। अब त्यसो पछि यहाँबाट अब के गरेछ त?
CH3Cl Friedel Craft alkylation गरिदियो अनि हिट गरिदियो भनेपछि अब यहाँबाट बन्छ टोलुन हो, जसलाई हामीले के पनि भन्छौँ त? Methyl benzene. ल, मिथाइल बेन्जिन कम्पाउन्ड डी। अब 29 मा हुनेछ identify A, B and C in the following reaction sequence. एनिलिनबाट यहाँसम्म यो बीसम्म त के हो, यही कुरा मिलिसक्यो होइन, फेनोल बन्यो बी। ल यो पनि गरिदिइहालौँ, किन यो हाम्रो भयो 28 को होइन। अब 29 को गर्न यो सबै मेटाइदिउँ है त। अब 29 को हेर्दाखेरि चाहिँ ल पहिला छ के एनिलिन, यो भयो हाम्रो एनिलिन। ल अब यस्तो हुँदाखेरि चाहिँ यहाँबाट अब हाम्रो बन्छ NaNO2 plus HCl, त्यो पनि कोल्ड कन्डिसनमा भनेपछि यो बन्छ हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड, BDC लेखिदिएँ मैले, जहाँ यो के हो ए होइन त। अब यसलाई वाटरसँग राखेर वार्म गर्यो भने बन्छ कम्पाउन्ड बी भनेको फेनोल, फेनोल बन्यो कम्पाउन्ड बी। अब यसलाई चाहिँ हामीले फेरि के राखेको छ त, 21 ब्रोमिन राखिदियो। त्यसो भएदेखि 21 ब्रोमिनसँग यो चाहिँ के भन्छ त हाम्रो अर्थोमा पनि ब्रोमिन, पारामा पनि ब्रोमिन, फेरि अर्थोमा पनि ब्रोमिन। 2 4 6 ट्राइब्रोमोफेनोल हो। कम्पाउन्ड चाहिँ के हो त यहाँको सी। ल, what product would you expect when A is treated with phenol in alkaline condition? A भनेको चाहिँ हाम्रो के हो त benzene diazonium chloride with phenol, यहाँ लेखौँ है त, बेन्जिन डाइजोनियम क्लोराइड, ल N double one NCl plus phenol, phenol. यहाँ पनि रिङ हाइड्रोजन छ, यो एच र यो Cl ले कम्बाइन गर्छ अनि यहाँ दुईटा रिङ जोडिन्छ। कपलिङ रियाक्सनको इक्जाम्पल हो यो पनि एउटा है त। के भन्ने त P hydroxy azobenzene plus HCl। Identify the major products A, B, C and D in the following reaction sequence भन्यो हैन। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि जस्तै the compound C है यहाँ हेरौँ है, undergoes reduction with LiAlH4 to give benzene भएपछि यो चाहिँ हाम्रो के हो त क्लोरोबेन्जिन हो पक्कै पनि हो। त्यसो हो भनेदेखि यो सी चाहिँ क्लोरोबेन्जिन हो भनेपछि बी के हुनु पर्यो बेन्जिन डाइजोनियम क्लोराइड। त्यसो भए ए के हो त एनिलिन। ल लेखिदिउँ त्यसो भएदेखि यो भयो aniline, aniline compound A, NaNO2 plus HCl at 0 degree Celsius gives B भनेको यो के त बेन्जिन डाइजोनियम क्लोराइड, यो चाहिँ BDC हो।
अनि यसलाई चाहिँ अब हिट गरेको छ CuCl र HCl बाट भनेपछि अब यो चाहिँ हाम्रो के आउँछ त? यहाँबाट आउँछ क्लोरोबेन्जिन आउँछ। क्लोरोबेन्जिन, यो कम्पाउन्ड सी। अब यसलाई फर्दर केसँग ट्रिट गरेको छ त यहाँ भन्दाखेरि एसिडिक मिडियममा Cl3 CCHO हो इन एसिडिक मिडियम भनेपछि यो त यहाँबाट के भन्छ त? क्लोरोबेन्जिन र अनि एसिडिक मिडियममा चाहिँ क्लोरललाई हिट गर्ने हो भने त्यहाँबाट निस्किन्छ एउटा डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन अर्थात् डिडिटी। डिडिटीको स्ट्रक्चर बनाउन आउँछ कि आउँदैन? नआउने भए राम्रोसँग प्र्याक्टिस गर्ने है। डिडिटीको स्ट्रक्चर मात्रै पनि कहिलेकाहीँ सोधिएको हुन्छ। सी, अब यतापट्टि एउटा आउँछ क्लोरोबेन्जिन, अनि यतापट्टि अर्को क्लोरोबेन्जिनको रिङ जोडिन्छ। यो हो हाम्रो डिडिटी कम्पाउन्ड डी। अब 31मा सोधिरहेछ, identify the major products A, B, C and D in the following reaction sequence. The compound D if heated with chloral in presence of acid gives DDT भनेपछि डी चाहिँ के रहेछ त हाम्रो? क्लोरोबेन्जिन रहेछ। केबाट आएको छ? सीबाट। सी केबाट छ? NaNO2 HCl 0 degree सेल्सियसबाट भनेपछि यो के हो? Benzene diazonium chloride. अनि यो बेन्जिन डाइजोनियम क्लोराइड हो भने यो बी के हुन्छ? एनिलिन। एनिलिन फेरि इन टर्म्स केबाट आएको छ त? एबाट आएको छ, त्यो पनि NaOH र Br2बाट भनेपछि ए भनेको के हो त हाम्रो? बेन्जामाइड। ल अब रियाक्सन सिक्वेन्स देखाउनु त्यसो भएदेखि ए भनेको हाम्रो बेन्जामाइड है त, सी डबल बोन्ड ओ अनि NH2, यो हुन्छ हाम्रो बेन्जामाइड अर्थात् कम्पाउन्ड ए। यसलाई चाहिँ के राख्यो त? 21 NaOH plus Br2 हो, डिकार्बोनाइलेसन रियाक्सन हुन्छ नि। त्यसो भएदेखि अब यहाँबाट आउँछ NH2, यो भनेको भयो हाम्रो एनिलिन अर्थात् बी। अब यसलाई NaNO2 plus HCl बाट 0 डिग्री सेल्सियस यहाँबाट हाम्रो आउँछ BDC हैन त, benzene diazonium chloride, BDC compound C. अब यसलाई के गरेको छ फेरि CuCl र HCl राख्यो भने यहाँबाट हाम्रो आउँछ क्लोरोबेन्जिन। क्लोरोबेन्जिन यो कम्पाउन्ड हो डी। ल, how does aniline react with chloroform? Phenyl isocyanide बन्छ, यो हामीले रियाक्सन गरिसकेका छौँ। बेन्जिन डाइजोनियम क्लोराइड के भन्छ? कपलिङ रियाक्सनमा डिस्कस गरिसक्यौँ। 21 ब्रोमिनबाट 2,4,6 ट्राइब्रोमो एनुलिन, यो पनि डिस्कस भइसक्यो। Explain why amino group of aniline is ortho or para directing. यो चाहिँ किन अर्थो अर पारा डाइरेक्टिङ छ त भन्दाखेरि यसको चाहिँ हाम्रो रेजोनेटिङ स्ट्रक्चरबाट हामीले एक्सप्लेन गरिसकेका छौँ, सुरुमै गरिसक्यौँ भन्ने मलाई लाग्छ हैन। Amino group of aniline is protected before nitration, यो पनि गरिसक्यौँ। Aniline is weaker base than aliphatic amine, यो पनि हाम्रो चाहिँ डिस्कस भइसकेको हुनुपर्छ। डिस्कस भएको छैन भने पनि म अलिकति थोरै चाहिँ यहाँ गरिदिइहाल्छु है त, हल्का रिभाइज है, यो किन बेसिक हुन्छ कम बेसिक हुन्छ भन्दाखेरि। अनि त्यस्तै अर्को चाहिँ ल यो एलिफेटिक एमिन भयो। अब यसको चाहिँ यो के हुन्छ त भन्दा यसले इलेक्ट्रोन यता डोनेट गरिदिन्छ, यहाँ रेजोनेन्स बनाउनु पर्छ होइन, जसले गर्दाखेरि चाहिँ के हुन्छ त यसको इलेक्ट्रोन इन्कमिङ एसिडको लागि चाहिँ यो lone pair of electron less available हुन्छ in comparison to aliphatic amine. किनकि एलिफेटिक एमिनमा त यहाँ फेरि अल्काइल ग्रुप भनेको के हो त? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो।
जसले गर्दाखेरि यसको इलेक्ट्रोन डेन्सिटी बढी हुन्छ नाइट्रोजनमा हैन, त्यही भएर यो लोन पेयर अफ इलेक्ट्रोन चाहिँ के हुन्छ त, डोनेट गर्ने चान्स बढी हुन्छ। त्यही भएर एनिलिन चाहिँ less basic than aliphatic amine. अब आछ कन्भर्ट एनिलिन इन्टु एजोडाई र अर्को छ एन मिथाइल एनिलिन। अब यो एजोडाई भनेको चाहिँ हाम्रो त्यो कपलिङ रियाक्सनबाट बन्ने एजो कम्पाउन्ड भइहाल्यो, यो मैले गरिराख्दिनँ हैन। अब अर्को चाहिँ हाम्रो छ एन मिथाइल एनिलिनमा कसरी कन्भर्ट गर्ने भनेर है। एन मिथाइल एनिलिनमा चाहिँ कन्भर्ट गर्नलाई हामीले के गर्नुपर्छ भनेदेखि यो एनिलिनलाई जस्तै यो भयो हाम्रो एनिलिन, यो एनिलिनलाई चाहिँ हेलो अल्केन मानौ कि CH3 आईसँग चाहिँ रियाक्ट गर्यो भनेदेखि यहाँबाट चाहिँ हाम्रो बन्छ N methyl aniline, N methyl aniline. अनि अझ फर्दर यसमा चाहिँ यो चाहिँ लिमिटेड एमाउन्टमा चाहिँ आयोडोमिथेन राखेन भनेदेखि फर्दर यो हाइड्रोजन पनि रिप्लेस भएर चाहिँ अरू अरू फर्दर NN dimethyl, NNN trimethyl quaternary साल्टहरू पनि बन्ने चान्स हुन्छ। यो चाहिँ लिमिटेड राख्यो भने हामीलाई चाहिएको एन मिथाइल एनिलिन मात्रै बन्छ। Give action of aniline upon aqueous bromine अनि मिथाइल आयोडाइड, भर्खर हामीले चाहिँ लेखेको रियाक्सन हो मिथाइल आयोडाइडको है। अब मिथाइल आयोडाइडको कुरा गर्ने हो भनेदेखि जस्तै के हुनसक्छ भनेदेखि त्यो लिमिटेड नराखेर एक्सेस राख्यो भने जस्तै यो रियाक्सन हेरौँ त, NH2 अब यो चाहिँ CH3I भयो भने पहिला चाहिँ यो बन्ने भयो हैन त, NHCH3 बन्ने भयो। अझ फर्दर CH3I राख्यो भने, अझै राख्यो भनेदेखि अझ के हुन्छ त, NCH3 अर्को पनि CH3। अनि फर्दर अझै पनि छ आयो भने यसले रियाक्ट गर्यो भनेदेखि चाहिँ क्वाटर्नरी एमोनियम आयोडाइड बनाउँछ कि यस्तो। यो प्लस अनि आयोडिन माइनस यस्तो बनाउँछ है। What happens when benzamide is allowed to react with bromine in presence of aqueous solution? यो त हामीले कतिचोटि गरिसक्यौँ है। Aniline is warmed with chloroform and ethanolic potassium hydroxide, यो पनि हामीले चाहिँ गरिसक्यौँ हैन। त्यही फिनाइल आइसोसाइनाइड बन्ने रियाक्सन हो, क्लोरोफर्ममा पनि पढेकै reaction. Why is aniline less basic than methyl amine? भर्खर अघि डिस्कस गऱ्यौँ। Give action of aniline upon CHCl3KOH, यो आइसोसाइनाइड बनाउने भइहाल्यो। NaNO2HCl under ice cold condition के बनाउँछ? BDC बनाउँछ। Aqueous bromine 2,4,6 tribromo aniline discuss गरिसक्यो। Starting from aniline how would you obtain O nitro aniline and picric acid? ल, एनिलिनबाट हामीले चाहिँ ओ नाइट्रो एनिलिन कसरी बनाउँछौँ भनेदेखि यसलाई पहिला एनिलिनलाई चाहिँ प्रोटेक्सन गरेर अनि नाइट्रेसन गर्ने। हामीले त्यो किन बिफोर प्रोटेक्सन गरिन्छ भनेर डिस्कस गरेका थियौँ, त्यसमै हामीले चाहिँ यो प्रोडक्ट पनि लेखिसकेका छ। अब पिक्रिक एसिड बनाउने कुरा छ। अब पिक्रिक एसिड बनाउन चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि पिक्रिक एसिड भनेको के हो त, 2,4,6 ट्राइनाइट्रोफिनोल भनेको पिक्रिक एसिड हो। त्यसो भए हुनाले अब पहिला हामीले चाहिँ यो एनिलिनलाई फिनोलमा कन्भर्ट गर्नु पर्यो है। ल, एनिलिनलाई फिनोल कसरी बनाउने त भन्दाखेरि यो भयो हाम्रो NH2 aniline हैन त। अब एनिलिनलाई चाहिँ मैले के गरिदिन्छु त, NaNO2 plus HCl At 0 degree Celsius हो, कोल्ड कन्डिसनमा गऱ्यो भने यहाँबाट हाम्रो के भन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड भन्छ, बिडिसी भन्छौँ हामीले, हैन। अब यसपछि अब यो बेन्जिन डाइजोनियम क्लोराइडलाई वार्म गरियो वाटरसँग राखेर भने यहाँबाट के भन्छ त? फेनोल बन्छ हो। अब यो फेनोलको चाहिँ अब हामीले चाहिँ नाइट्रेसन गरिदिउँ कङ्क HNO3 अनि कङ्क H2SO4सँग राखेर भनेदेखि अब यहाँबाट हाम्रो आउँछ OH अनि यहाँ पनि NO2, पारामा पनि NO2, फेरि अर्थोमा पनि NO2 र यसको नाम हुन्छ 2,4,6 ट्राइनाइट्रो फेनोल, अर्थात् यसलाई के पनि भनिन्छ त? पिक्रिक एसिड पनि भनिन्छ। ल, how would you convert aniline into अब फेनोल, फिनाइल आइसोसाइनाइड अनि बेन्जोक्विनोन, त्यसपछि अर्को के भनेको छ? Benzene diazonium chloride. अब हामीले चाहिँ यो अनि सल्फानालिक एसिड हो, यो सल्फानालिक एसिड पनि अघि हामीले बनाइसकेका छौँ है। फेनोल पनि अहिले भर्खर बनाएको हो, कन्भर्ट गरेकै हो। बेन्जिन डाइजोनियम क्लोराइडमा NaNO2 र HCl राख्दा भइहाल्छ। फिनाइल आइसोसाइनाइडमा केमा कन्भर्ट गर्न के गर्नुपर्छ त? हामीले कन्भर्ट गर्दाखेरि गर्नुपर्छ क्लोरोफर्म र अल्कोहोलिक KOH राखेर चाहिँ हामीले र हिट गरिदिउँ एनिलिनलाई भनेदेखि फिनाइल आइसोसाइनाइड बनिहाल्छ। Carbyl amine reaction, carbyl amine test आदि इत्यादि भनेर हामीले चाहिँ पढेकै रियाक्सन हो। अब बाँकी रह्यो एउटा पी बेन्जोक्विनोन। एनिलिनबाट चाहिँ पी बेन्जोक्विनोन कसरी बनाउने त अब हामी त्यो डिस्कस गरौँ है त। ल, पहिला हामीले चाहिँ बेन्जोक्विनोन बनाउनलाई एनिलिनलाई फिनोलमा कन्भर्ट गरौँ है। जस्तै एनिलिनलाई फिनोलमा त हामीले कन्भर्ट गर्न सक्छौँ सजिलै, होइन त? यो भयो एनिलिन, यसलाई मैले कन्भर्ट गर्छु पहिला NaNO2 plus HCl राखेर बेन्जिन डाइजोनियम क्लोराइडमा, बेन्जिन डाइजोनियम क्लोराइड हो, BDC, ठिक छ। अब यसलाई मैले फिनोलमा लगिदिन्छु कसरी त? H2O राखेर यसलाई स्लाइटली वार्म गरिदिन्छु, यहाँबाट बन्छ हाम्रो फेनोल हो। अब यो फेनोललाई चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट जस्तै potassium dichromate in presence of H2SO4 वा एसिडिक मिडियम भनौँ, यहाँबाट चाहिँ हाम्रो निस्किन्छ पी बेन्जोक्विनोन यस्तो। ल, यो चाहिँ हाम्रो भयो पी बेन्जोक्विनोन। ल, यसरी चाहिँ हामीले अब एरोमेटिक एमिन्स अर्थात् एनिलिनको पनि क्वेसन एन्सर चाहिँ सबै डिस्कस गरिसकेका छौँ। अब यसपछि हामी अर्ग्यानोमेटालिकको चाहिँ क्वेसन डिस्कस गर्नेछौँ।